कस्तो बन्यो थुक्पा?
तातो आएको छ आएको भयो।
पापा, कस्तो बन्यो थुक्पा?
राम्रै छ। भोकको बेलामा अब के भन्नु, यो त झन् मेरो बुढीको हात।
तू है तो मुझे चाहिए।
Hello guys, welcome back to my channel Gauri Pakhrin. So आज चाहिँ म आलु मटर चनाको थुक्पा बनाउँदैछु र मैले आलु छिलेँ, दुईवटा तिनवटा आलु। त्यहाँदेखि म अघि नै भिजाएको थिएँ 2-3 घन्टा अगाडि यो चना र मटर, र मैले आलु चाहिँ त्यसमै काटेर हालिदिएँ। अनि चाहिँ म एउटा ठुलो साइजको प्याज लिन्छु, बेसी प्याज चाहिँदैन किनकि प्याज एकछिनमा थुक्पामा काँचो काटेर पनि हाल्नुपर्छ नि, त्यसैले एउटा प्याज लिएँ, एउटा लसुन लिएँ। त्यहाँदेखि चाहिँ त्यो लसुनलाई मजाले छिलेँ। छिल्नुको बाद चाहिँ त्यसलाई म टोकटोकेमा कुट्नेवाला छु। कुट्यो भने चाहिँ यसको फ्लेभर अर्कै आउँछ। र म एउटा ठुलो टमाटर लिन्छु, तपाईँहरूलाई थाहै होला टमाटरको दाम बेसी छ भनेर, बस त्यसैले एउटै टमाटर लिएको। अनि चाहिँ म अब ग्यास चलाउनेवाला छु। ग्यास चलाएर चाहिँ म कुकर लगाउँदैछु। कुकरमा म तेल एड गर्छु अनि त्यसको बाद मसलाहरू छ, त्यसमा चाहिँ म
यो क्यामेराम्यान राम्रो आएन।
त्यसको बाद चाहिँ म यो तेजपत्ता हाल्छु है, किनकि तेजपत्ताको खडा यो तेजपत्ताको टेस्टै अर्को हुन्छ। र म त्यसमा चाहिँ अलिकति पाँचफोरन हाल्छु। पाँचफोरनको तुरन्त बाद अलिकति पाकेपछि म प्याज हाल्नेवाला छु। म बेसी यिनीहरूलाई भुजिबस्दिनँ। अनि त्यसको तुरन्त म प्याज हाल्नुको बाद मैले पकाइ गरेर चाहिँ यसमा म हाल्नेवाला छु तपाईँको यो कुटेको लसुन, त्यहाँदेखि टमाटर।
लाइट भएन।
यसलाई त्यो पनि बेसी पाक्नु दिँदिनँ म, किनकि यो सिटी लागिहाल्छ। त्यसको बाद यसमा जिरा, चिल्ली पाउडर, धनियाँ पाउडर, नुनको जुन मैले मसला बनाएको थिएँ त्यही मसला म हालेँ, हल्का हल्का भुट्छु होइन। भुटेपछि चाहिँ म यसमा चाहिँ एड गर्नेवाला छु मेरो छोरी, एड गर्नेवाला छु तपाईँको यो चना, मटर अनि आलु। यसलाई चाहिँ म हालेर चाहिँ क्या मजाले चलाउनेवाला छु। यहाँ हेर्नुहोस् यो कस्तो राम्रो देख्दैछ, देख्दा कति स्वादिष्ट स्वादिष्ट लाग्दैछ। मेरो घिच्रो बसिरहेछ, त्यसैले म बोल्नु सकेको छुइनँ क्या। हेर्नुहोस् कस्तो टेस्टी लाग्दैछ होइन। त्यसको बाद म यसमा पानी हालिदिन्छु अलिकति भन्दा पनि त्यही जति चाना हालेको थिएँ त्यहीभन्दा हामी त अब हातले नाप्छु, तर आजकल मलाई कन्फिडेन्स भइसकेको छ क्या कति हाल्नुपर्ने भनेर, र चाना पनि अलिक बेसी हाल्छु।
आएन त्यो त फ्ल्यास लाइट गरेर।
अनि म कुकरलाई छोपिदिन्छु पानी हालेर, र अब यसको सिटी लाग्नेको हामी वेट गर्नुपर्छ। अब हामीले लगाएको यो 15 मिनट भइसक्यो र यसमा हाम्रो सिटी लाग्दैछ। टोटली यसमा चाहिँ चना र मटर छ कि उसिनेको छैन, त्यही भएर यसमा म 5-6 सिटी लगाइदिन्छु। त्यो सिटी लागेपछि चाहिँ हेर्छु कि कस्तो भएको छ। साइडमा म थुक्पा उसिन्नुको लागि एउटा पतिला राख्छु, डेक्ची, त्यसमा म पानी एड गर्छु। पानीमा चाहिँ हल्का थोरै मात्रै तेल हाल्छु। अनि यो चाहिँ मेरो चटनीको रेसिपीको लागि हो, तपाईँहरू हेर्दै गर्नुहोस् म त्यहाँदेखि यो गोर्खा चटनी चाहिँ कसरी बनाउँछु भनेर। त्यसको लागि चाहिँ एउटा प्याज, दुईवटा टमाटर, एउटा लसुन, लसुनको बेसी होइन 4-5वटा उयो पनि हाल्दा हुन्छ, तर म चाहिँ बेसी हालिरहेको छु। अनि साथैमा छ हाम्रो चारवटा डल्ले। आहा कस्तो पिरो आउँछ, कस्तो मजा आउँछ थुक्पासँग पिरो। आमामा, यो चाहिँ Susmita best Quality noodles, हेर्नुहोस् है।
Susmita best quality noodle.
अब यो नुडल्स यो पानी उम्लिसक्यो र म नुडल्स यसमा एड गर्दैछु। हेर्नुहोस् तपाईँहरू पनि कसरी बनाउँछ भनेर। थुक्पामा चाहिँ मलाई यो थुक्पा साह्रै मनपर्छ, मोटोवाला पत्लावाला हक्का नुडल्स चाहिँ मन पर्दैन थुक्पामा चाहिँ। यही हो हाम्रो थुक्पा। हेर्नु पाकी पनि सक्यो चलाउँदा चलाउँदा होइन, अलिक टाइम बाद। अब म यसमा अचारको लागि रेडी गर्दैछु। त्यसमा म एउटा सानो कराई राख्दैछु अनि चाहिँ थोरै तेल हाल्छु है, बेसी होइन। तेल हालिसकेर थुक्पामा पनि तेल हाल्नुपर्छ किनकि स्टिकी हुन्छ कि बादमा, स्टिकी नआओस् भनेर चाहिँ यो तेल एड गर्नु जरुरी नै छ। र म अचार बनाउन जाँदैछु। त्यसमा मैले तेलमा प्याज एड गरिदिएँ। प्याज हाल्नुको बित्तिकै बेसी उयो गर्नु पर्दैन यसलाई। प्याज हाल्यो, टमाटर, त्यहाँदेखि लसुन अनि लसुन पछाडि चाहिँ खोर्सानी हाल्नुपर्छ अनि यसलाई हल्का चलाउनुपर्छ है, किनकि यो टमाटरको चटनी बनाउनु हो नि त। हामी गोर्खा अचार मजाले चलायो। चलाएपछि यसलाई हामी चाहिँ गोर्खा अचारको त मेन एउटा हो कि तिल त हाल्नै पर्छ। सो यो तिल पनि हामीले हालिदिएँ र यसलाई म मजाले चलाउँदैछु। चलाउनुको बाद हामीले नुन हाल्नु चाहिँ पर्छ है। यो नुन हालेन भने टेस्ट चाल पाउँदैन, टेस्टलेस हुन्छ क्या। नुन पनि हाल्यो। यो हाम्रो अचार एकदम यता बनिरहेछ र हाम्रो अब छोलाको सुप चाहिँ, थुक्पाको सुप चाहिँ कस्तो भयो हेर्नु पर्यो। आहा, सेन्ट त राम्रो आइरहेछ, बास्ना त हेरौँ कस्तो देखिरहेछ, देख्दा खम खम लागिरहेछ। यो आलु चाहिँ अलिकति पकाएर म्यास गर्नुपर्ने रहेछ हौ। आहा हा हा, यसमा अचार जाडो पानी आएको त्यस्तै, जाडो त्यस्तै, सर्दी लागेको त्यस्तै। अब यो हाम्रो पिरो अचार पनि बनिनु आँट्यो। यसलाई म मिक्सीको जारमा हाल्छु। जारमा हालेर चाहिँ यसलाई म चाहिँ, यो चाहिँ त्यसै नै पाकिसकेको छ, बेसी ग्राइन्ड गर्नु पर्दैन, दुई तिन ग्राइन्ड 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 गऱ्यो भने भइहाल्छ। र यसलाई चाहिँ म मजाले सबै सोरेर हाल्नेवाला छ क्या, किनकि अचार कम्ती हुन्छ भनेर। र म यसलाई मिक्सरमा हाल्दैछु।
बन्द
तपाईँहरूलाई अचारको लुक्स देखाउँछु कि कस्तो भइरहेछ। हेर्नुहोस् हाम्रो आजको मोमो, मोमो अरे आइस थुक्पाको अचार।
कस्तो अचार।
अचार देखेर त मोमो मोमो याद आयो। यो हाम्रो थुक्पाको झोल पनि रेडी भइसक्यो। अब चाहिँ थुक्पा खानु रेडी। यो चाहिँ मेरो बुढाले सर्भ गर्दैछ है थुक्पा। आहा, क्या मिठो देखेको थुक्पा। ऐ मोमो भए पनि कस्तो दामी हुन्थ्यो जस्तो लाग्थ्यो। आया, यो चाहिँ मेरो बुढाले सर्भ गर्दैछ। यो हेर्नुहोस् हाम्रो थुक्पा आजको रेडी। थुक्पामा काँचो प्याज पनि हालेँ, अन्डा र चटनी। कस्तो बन्यो थुक्पा?
तातो आएको नै आएको भयो।
पापा, कस्तो बन्यो थुक्पा?
दामी छ।
हाम्रो बेला पनि।
भोकको बेलामा के भन्नु, यो त झन् मेरो बुढीको हात, मैले के भन्नु, सुनमाथि फुल
अब मेरो बुढीको च्यानललाई भनिदेऊ। अब पहिलाको त अब भइहाल्यो त्यही। अब यो चाहिँ त्यस्तो कपिराइट नआओस् भनेर भनिदेऊ न। Like share comment subscribe, A like share comment and subscribe गरिदिनुहोस् भन।
मेरो बुढीले बनाएको खाना जस्तै मिठो मिठो कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो बुढीको च्यानललाई like, share and comment and subscribe पनि गरिदिनुहोस् होला।
तिमी
बेलाले जे भने त्यही।
पुगो लाइक भनिदेऊ नानु।
लाइक भन्नु।
बिजी।